हजुरहरू हेर्दै हुनुहुन्छ सानो पर्दा युट्युब च्यानलबाट आजको ताजा खबर। सिडिओहरूलाई गृहमन्त्री लामिछानेको 17 बुँदे निर्देशन, नागरिकको अनुहारमा खुसी ल्याउने गरी काम गर्नुहोस्। सोमबार सबै जिल्लाका सिडिओ र सुरक्षा समितिका अधिकारीहरूसँगको भर्चुअल अन्तर्क्रियामा गृहमन्त्री लामिछानेले आम नागरिकमा सरकारप्रतिको विश्वास आर्जन गर्ने गरी काम गर्न निर्देशन दिएका छन्। यस्तै भूमान्छेका आवाज केन्द्रसम्म पुर्याउने र सुनवाईको अवसर सिर्जना गर्ने भूमिका निर्वाह गर्न पनि मन्त्री लामिछानेले निर्देशन दिएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनसँगै लेखनाथवासी उत्साहित। विमानस्थल कास्कीको मात्र नभई गण्डकी प्रदेशकै गहना भएको उनको भनाइ छ। पूर्वमन्त्री यज्ञबहादुर थापाले यस क्षेत्रको विकासमा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनले थप हुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको रूपमा यो कार्यकालमा जनताको निम्ति समर्पित भएर काम गर्ने अठोट लिएको बताएका छन्। जम्मू कश्मीरको एक गाउँमा भएको गोलाबारीमा 3 स्थानीयको मृत्यु। समयमै पुगेको प्रहरीले पुरै क्षेत्र घेराबन्दी गरेको थियो। अहिले यो क्षेत्रमा पुरै आतंकको माहौल बनेको छ। काबुलमा एक विमानस्थलमा आत्मघाती बम विस्फोट, 10 जनाको मृत्यु। देशभरि जाडो बढ्यो, दैनिक जीवन कष्टकर बन्दै। कोलम्बियाको युद्धविरामको संयुक्त राष्ट्रसंघद्वारा स्वागत। काठमाडौँका सहकारीको नियमनमा समस्या, सम्पर्कमै छैनन् सहकारीहरू। मधेस प्रदेशको प्रदेशसभाको पहिलो अधिवेशन आज बस्दै। गोर्खाको धार्चेका भूकम्प पीडितले बल्ल आज पाए लालपूर्जा। होटल व्यवसायी महासंघको महाधिवेशन पुस 19 र 20 गते चितवनमा हुने भएको छ। चितवनमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ।
थप भिडियोको लागि हाम्रो सानो पर्दा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।